दर्शकवृन्द साथीहरू, आज म यहाँ चाबहिल चोकैमा छु। चाबहिल चोक हुँदै म आज चाबहिलबाट बौद्ध सम्मको यात्रा तयार गर्न आँटेको छु। तपाईँहरूलाई मैले यो चाबहिल चोकबाट बौद्ध सम्मको भ्रमण गराउन चाहन्छु। म अस्ति लडेर अलिकति नाकमा चोट पुग्यो, यो नाक पनि निको हुन लाग्यो। अब यसरी म भ्रमण गरिरहेको छु। यो चाबहिल चोकबाट चाहिँ बौद्ध सम्मको भ्रमण हो। तपाईँहरूलाई यहाँको दृश्यहरू के कस्तो छ तपाईँहरूलाई देखाउन चाहेँ, जे जस्तो छ दृश्यहरू र यहाँको दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। म यसरी अगाडि बढ्दै अगाडि बढिरहन्छु। यहाँ चाबहिलदेखि बौद्ध सम्मको भ्रमण गरौँ। तपाईँ हामीले भ्रमण गर्नुपर्छ। हेर्नुहोस्, कहिले काहीँ यसो यहाँको दृश्यहरू पनि हेर्ने गरौँ, के कस्तो अवस्थामा छ, पहिले र आज भोलिमा के परिवर्तन छ, परिवर्तन छ कि छैन, विकास छ कि छैन, यहाँको बजार बस्ती अनि सडक गल्लीहरू, बजार बस्तीहरू र यहाँको बाटोघाटोदेखि लिएर यो व्यापार व्यवसायहरूको अवलोकन गरौँ, भ्रमण गरौँ। यहाँ तपाईँहरूलाई केही चाहिने चिजहरू छ भने हेर्नुहोला। पसलहरूमा केही तपाईँहरूलाई चाहिने चिजहरू छ भने हेर्नुहोला, भ्रमण गर्नुहोला, त्यस पछाडि आउनुहोला भन्न चाहन्छु। म यसरी अगाडि बढ्दै जान्छु, तपाईँहरू हेर्दै जानुहोस्, यहाँको दृश्यावलोकन गर्नुहोला, यो ठाउँको भ्रमण गर्नुहोला। हामी यसरी अगाडि बढ्दै जान्छौँ। अब भिडियो त बनाउनै पर्यो, नाकको समस्या पनि घट्दै गयो, अब निको हुँदै गएको छ। अब भिडियो निरन्तर लगाउनु पर्ने हुन्छ। हाम्रा भिडियो युट्युब विज्ञ साथीहरूले पनि त्यही कुरा गरिरहनु भएको छ, नियमित भिडियो लाउनुपर्छ भन्नुभएको छ। त्यसैले यो भिडियो नियमित गर्ने कार्यक्रम हो। अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको पसलहरू, यहाँको व्यापार व्यवसायहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढ्दै जान्छु, तपाईँहरू यहाँको दृश्य हेर्दै गर्नुहोला। यस्तो छ अवस्था तपाईँहरू देखाउँछु। पारिपट्टिको दृश्यहरू यसरी हेर्नुहोस्, व्यापार व्यवसायको अवलोकन गर्नुहोस्, व्यस्त सडकको पनि अवलोकन गर्नुहोस्, यहाँ बाटोघाटोको पनि अवलोकन गर्नुहोस्, व्यापार व्यवसायको पनि अवलोकन गर्नुहोस्, बजार बस्तीको पनि अवलोकन गर्नुहोस्, सम्पूर्ण कुराहरूको अवलोकन गर्नुहोस् भन्दै म अगाडि बढिरहेको छु। यसरी अगाडि बढिरहेको छु म। अगाडि बढ्दैछ, रमाइलो गरौँ, अगाडि बढिरहेको छु, रमाइलो गरौँ। यो एउटा रमाइलो पनि हो, यो जानकारी पनि हो। यो भ्रमण गर्दै, यहाँको भ्रमण गर्दै यहाँको जानकारी पनि दिनुपर्छ। हामी सबै ठाउँमा पुग्न गाह्रो छ एकैचोटि। अब यसरी भिडियो मार्फत भ्रमण गरौँ, त्यस पछाडि स्थलगत भ्रमण गरौँ। तपाईँहरू यो ठाउँमा आएर यो ठाउँको भ्रमण गर्नुहोला। यसरी यो फुटपाथ बनिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो फुटपाथहरू यसरी दायाँ बायाँ यसरी ब्लक लाउने काम हुनै लागेको छ। अब यसरी यो काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। तयारी अवस्थामा छ, यो फुटपाथ बनाउने तयारी अवस्थामा तपाईँहरू देख्न सक्नुहुन्छ भने यो सँगै रहेको विभिन्न दृश्यहरू तपाईँहरू हेर्नुहोला, यहाँको दृश्य भ्रमण गर्नुहोला। म अगाडि बढ्दैछु।
पट्टि एउटा गल्ली रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता भित्र जाने गल्ली। तपाईँहरू यो दृश्य देख्दै गर्दा, यो ठाउँको अवलोकन गर्दै गर्दा हामी चाबहिलबाट चुच्चेपाटीमा आइपुग्यौँ। हामी यो क्षेत्र चाहिँ चुच्चेपाटी हो। हामी चुच्चेपाटीमा हिँडिरहेको छौँ, चुच्चेपाटीको भ्रमण गरिरहेको छौँ। तपाईँ हामी यहाँ दर्शकवृन्द साथीहरू, यहाँ भ्रमण गर्ने साथीभाइहरू हेलो भनिराख्नु भएको छ, हेलो हेलो। यस्तै गरेर म अगाडि बढिरहेको छु। म फुटपाथ हुँदै अगाडि बढिरहेको छु। नियमअनुसार यहाँको स्थानीय नियमअनुसार नै हिँडिरहेको छु। म कुनै यहाँ रोडमा हिँडिरहेको छुइनँ, म यो फुटपाथमा हिँडिरहेको छु। मान्छे हिँड्ने पैदल यात्रा गरिरहेको छु, पैदल स्थलबाट म हिँडिरहेको अवस्था हो। हामी चुच्चेपाटी चोक आइपुग्नै लाग्यो। अब हामी चुच्चेपाटी चोक आइपुग्यौँ। यो चुच्चेपाटीमा पासाङ लामु शेर्पाको प्रतिमा रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चुच्चेपाटी चोक हो। यस्तो छ चुच्चेपाटीको अवस्था। तपाईँहरूलाई वरिपरि घुमाएर देखाएँ। यसरी चुच्चेपाटी म वरिपरि तपाईँहरूलाई घुमाउन चाहन्छु। अब म यसरी चुच्चेपाटी चोकैमा छु। चुच्चेपाटी अगाडिको दृश्यहरू हेर्नु होला। यहाँ राष्ट्रिय विभूति पासाङ लामु शेर्पा स्मृति उद्यान रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उद्यान पासाङ लामु शेर्पाको प्रतिमा मूर्ति देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू राष्ट्रिय विभूति पासाङ लामु शेर्पा स्मृति उद्यान देख्न सक्नुहुन्छ। अब यसरी म यो स्मृति उद्यान हुँदै अगाडि बढिरहेको छु। तपाईँहरूले चिन्नुभयो होला, उहाँ नेपालको एकमात्र महिला आरोही, सगरमाथा शिखर, विश्वको शिखर चुचुरा सगरमाथा आरोही, उहाँ प्रथम आरोही हुनुहुन्छ। तपाईँहरू बौद्धतिर जाँदै गरेको दृश्य र यहाँको बजार बस्तीहरू, यहाँको व्यापार व्यवसाय, बाटोघाटोको अवलोकन गर्नुहोला, भ्रमण गर्नुहोला। म यसरी अगाडि बढिरहेको छु, तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको छु। तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु, दृश्यावलोकन गर्नुहोला भन्दै म चुच्चेपाटीबाट म यो बौद्धतर्फ लागिरहेको छु। साथीभाइहरू, तपाईँहरू इन्जोय गर्नुहोला। यो चुच्चेपाटी बौद्ध जाँदै गर्दा तपाईँहरू इन्जोय गर्नुहोला, भ्रमण गर्नुहोला, यहाँको दृश्यहरूसँग रमाउनुहोला, अवलोकन गर्नुहोला भन्न चाहन्छु। र यहाँको ठाउँको दृश्य र दृश्यावलोकन गर्दै यहाँको सुन्दर मनोरम स्थलहरूको भ्रमण गर्दै यहाँको वस्तुस्थिति बुझ्दै जानकारी लिँदै तपाईँहरूले यहाँबाट यो बजारबाट फाइदा लिनुहोला भन्न चाहन्छु। भन्दै म अगाडि बढिरहेको छु। अब यसरी घरिघरि मुख पनि बजाउनु भएन, रिसाउनै पर्यो। धेरै बकवास गरेर पनि फाइदा छैन, तपाईँहरूलाई दुःख लाग्ला। घरिघरि रोकिँदै घरिघरि बोल्दै अगाडि बढाउँ भन्न चाहन्छु।
यसरी हामी अगाडि बढ्दै जाँदा हामी यहाँ Taragaon hotel, Hyatt Regency hotel पुग्न सक्छौँ। यो 5 स्टार होटल हो। यो नजिकै अगाडि बढ्दै जाँदाखेरि यो चाबहिल यो चुचेपाटी क्षेत्रमा यो तपाईँको Taragaon Regency hotel, Hyatt hotel पुग्न सकिन्छ। हामी हायत होटलसँगै छौँ, नजिकै छौँ भन्दै म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ हामी Taragaon Regency hotel, Hyatt hotel अगाडि आइपुग्यौँ हामी। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यो हायत रेजेन्सी काठमाडौँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यहाँको दृश्य यस्तो किसिमको छ। हायत रेजेन्सी काठमाडौँ अगाडिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म यसरी हायत रेजेन्सी काठमाडौँ होटल अगाडि छु। यो 5 तारे होटल हो। यो हायत होटलको नामले प्रसिद्ध होटल भन्न चाहन्छु। नेपालको प्रसिद्ध होटलहरूको एक वर्ल्ड वाइड यो नेपालको प्रसिद्ध मात्र नभई यो विश्व प्रसिद्ध होटल भएको तपाईँहरूलाई म भन्न चाहन्छु। म यसरी अगाडि बढेँ। अब यसरी अगाडि बढ्दै जाँदाखेरि म अब बौद्धतिर लम्किँदैछु। बौद्धतिर जाँदै गरेको यो दृश्य हो। म यता हायत रेजेन्सी होटल कम्पाउन्ड अगाडि यो पैदल यात्रा गरिरहेको छु। यो सँगै रहेको हायत रेजेन्सी होटलको कम्पाउन्ड हो, तारबार हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तारबार, हायत रेजेन्सी काठमाडौँको तारबार देख्न सक्नुहुन्छ। म तारबारसँगै अगाडि बढिरहेको छु बौद्धतर्फ। अब यतातिर हाइवे पनि देख्न सक्नुहुन्छ, बौद्धतिर जाँदै गरेको सडक र पैदल यात्रा, बजार बस्तीहरू देख्न सक्नुहुन्छ। म यसरी यो बौद्ध जाँदै गर्दाको बजार बस्ती, सुन्दर बजार बस्ती हुँदै अगाडि बढाइरहेको छु। तपाईँहरूलाई देखाउँदै भ्रमण गर्दै अगाडि बढिरहेको छु। तपाईँहरूलाई यसरी यहाँको दृश्यहरू देखाइरहेको छु। भ्रमण गर्नुहोला, अवलोकन गर्नुहोला। यो क्षेत्रबाट लिने फाइदाहरू, यो क्षेत्रको जानकारी लिँदै तपाईँहरूले भरपुर आनन्द र मजाको साथसाथै इन्जोयको साथसाथै फाइदा पनि लिनुहोला भन्न चाहन्छु। मुख्य कुरो फाइदा लिनुहोला, जानकारी लिनुहोला। मुख्य उद्देश्य हाम्रो त्यही रहनेछ। म अगाडि बढिरहेको छु। हामी अगाडि बढिरहेको छौँ। अझै पनि हायत रेजेन्सी होटलको कम्पाउन्ड हामी कटिसकेका छैनौँ। हामी कम्पाउन्ड अगाडि नै हिँडिरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो कम्पाउन्ड हो कि नि त रहेछ त। म त्यत्तिकै त बोल्दिनँ, तपाईँहरूलाई अगाडि देखाउँदै बोलिरहेको छु, प्रत्यक्ष देखाउँदै अगाडि बढ्दै तपाईँहरूलाई म देखाइरहेको छु। अब यो कम्पाउन्ड हुँदै अगाडि बढी नै रहेको छ। अझै पनि यो ठुलो मात्रामा फैलिएको यो हायत रेजेन्सी होटल हो। त्यसैले यहाँ सुविधा सम्पन्न विभिन्न पर्यटकहरूको लागि, आगन्तुक पाहुनाहरूको लागि यो सुविधा सम्पन्न होटल भएको हुनाले यो ठुलो मात्रामा फैलिएको र ठुलो क्षेत्रमा फैलिएको होटल हो भन्दै म अगाडि बढिरहेको छु। बौद्धतर्फ अगाडि बढिरहेको छु। अब यहाँ तारागाउँ नेस्ट देख्न सक्नुहुन्छ। यो तारागाउँ नेस्टको पनि भिडियो बनिसकेको छ। योभन्दा पहिले नै तपाईँहरूले हेर्नुहोला। तारागाउँ नेस्टको कम्पाउन्ड यस्तो देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तारागाउँ नेस्ट अगाडि छु म। यो भिडियो बनिसकेको छ। यो तारागाउँ नेस्ट हेर्नुहोला भन्दै म अगाडि बढिरहेको छु। म यो चाबहिल टु बौद्धको भिडियो अहिलेसम्म बनाएको छुइनँ, त्यही भएर मैले तपाईँहरूलाई यो चाबहिल टु बौद्ध बजार बस्तीको दृश्य अवलोकन गराउन चाहेको। तपाईँहरू यहाँको दृश्य देख्दै अगाडि बढ्दै जाँदा के जस्तो देखिन्छ, के जस्तो दृश्यहरू देख्न सक्नुहुन्छ, यी दृश्यहरूको अवलोकन गर्नुहोला, फाइदा लिनुहोला भन्दै अगाडि नै बढिरहेको छु। म बौद्धतर्फ नै लम्किरहेको छु, म सिधै अगाडि बढिरहेको छु बौद्धतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ बौद्ध पुग्नै लाग्दा यस्तो बजार बस्ती पनि देख्न सक्नुहुन्छ। यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ दायाँ बायाँका बजार बस्तीहरू, सडक, सडक पेटी, पैदल यात्रादेखि लिएर यहाँको सम्पूर्ण यहाँको वातावरणसँग चाहिँ तपाईँहरू जुट्न सक्नुहुनेछ, मिट हुनेछ। तपाईँहरूलाई यहाँको सबै कुरा देख्न सक्नुहुन्छ। अब यसरी तपाईँहरू विकासको काम पनि भइरहेछ ठाउँ ठाउँमा। अब तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सावधान बाटो बन्द छ, निर्माण कार्य हुँदैछ, कामपा यहाँ तपाईँहरूको यसरी काम भइरहेको देख्न सक्नुहुन्छ। यहाँ ढलको काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ ढलको काम भइरहेछ, विकासको काम पनि भइरहेछ ठाउँ ठाउँमा। विकासको कामले गति लिइरहेको कुरा छ। यो काठमाडौँ महानगरपालिका सडक विभाग, स्थानीय सरकार, नेपाल सरकारले काम गरिरहेको होला भन्दै म अगाडि बढिरहेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ढलको कामहरू भइरहेको छ। यसरी चाबहिलबाट बौद्ध जाँदै गर्दा यस्तो कामहरू, विकासको कामहरू पनि भइरहेछ। यो पेटीमा तपाईँको धमाधम काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो पेटीमा धमाधम काम भइरहेछ। यो सडकसँगै पैदल यात्रा फुटपाथमा यसरी काम भइरहेछ। म यसरी अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो अप्ठ्यारो छ, खाल्डाखुल्डी छ, किनभने यहाँ निर्माण कार्य भइरहेको हुनाले तपाईँहरू देख्न सक्नुहुन्छ यी निर्माण कार्य भइरहेछ। पेटीमा निर्माण काम भइरहेछ, धमाधम काम भइरहेछ, ढलको काम भइरहेछ, विकासको काम भइरहेछ। त्यस पछाडि यहाँ माथि सुन्दर बाटो बनाइनेछ पैदल यात्रा। पैदल यात्राको लागि अब यहाँ के छ, टाइल ब्लक के ओछ्याइन्छ, अब त्यस पछाडिको कुरा हो। यो काठमाडौँ महानगरपालिका, स्थानीय सरकार, नेपाल सरकार, सडक विभाग, स्थानीय सरकारहरू मिलेर गर्ला। यो बिजुलीको तारपोलहरू पनि हटाउने कामहरू ठाउँ ठाउँमा भइरहेछ। यो पनि नेपाल सरकारले गर्ने नै छ। यो जलस्रोत मन्त्रालय अन्तर्गत पर्ने हुनाले, जलस्रोत अन्तर्गत पर्ने हुनाले यो नेपाल विद्युत प्राधिकरणले गर्ने हो, यो नेपाल सरकारले गर्ने हो। नेपाल सरकारको कार्यक्षेत्रभित्र पर्दछ। त्यसैले यो पनि धमाधम ठाउँ ठाउँमा नेपाल सरकार, नेपाल विद्युत प्राधिकरणले, स्थानीय सरकार, काठमाडौँ महानगरपालिकाको सहयोगमा, संयुक्त प्रयासमा काम भइरहेको छ ठाउँ ठाउँमा। अब बिस्तारै विकासको गति लिनेछ, लिइरहेको छ भन्न चाहन्छु। अब तपाईँ हामीले यसरी प्रत्यक्ष भ्रमण गर्दा त्यस्तो देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी काम भइरहेको छ, राम्रो काम भइरहेछ, सुधारिँदैछ ठाउँ ठाउँमा चाहिँ यसरी विकासले गति लिएको छ।
यो विकासले सुधार लिँदैछ भन्दा पनि यो स्तरोन्नति हुँदैछ। सडक स्तरोन्नति, फुटपाथ स्तरोन्नति अनि यो बजार बस्तीको पनि स्तरोन्नति हुँदै गएको देख्न सकिन्छ। म यसरी अगाडि बढ्दै जाँदा म बौद्ध क्षेत्रमा आइपुगेँ। हामी अहिले बौद्धमा छौँ। हामी यो बौद्ध बजार हो भन्न चाहन्छु। यस्तो छ यहाँको बजारहरू पनि एकपल्ट हेर्नु होला। यहाँको वरिपरि बजारहरू पनि हेरौँ। तपाईँहरू यहाँको बजार बस्ती व्यापार व्यवसाय पनि एकपल्ट यसरी फर्को मारेर हेरौँ, यसो घुमाएर हेरौँ वरिपरि। अब यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँ के कस्तो दृश्य देखिन्छ हेरौँ, हेर्दै जाउँ, भ्रमण गर्दै जाउँ। यो बाटो चाहिँ अलिकति बन्दै गरेको हुनाले तल खाल्डी खुल्डी हुनाले अलिकति भुइँतिर हेर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई म के भन्न चाहन्छु भने बोल्दै जाँदाखेरि अलिकति अप्ठ्यारोपन होला, तपाईँहरूलाई पहिल्यै भन्नु पर्यो। अब यसरी बौद्ध बजारमा छौँ हामी। बौद्ध बजार पुग्नै लाग्दा तपाईँहरूलाई म एउटा कुरा भन्नै पर्छ। बौद्ध एउटा नेपालको एउटा ऐतिहासिक स्थल, यो पर्यटकीय क्षेत्र र नेपाली कल्चरले संस्कार संस्कृतिले भरिएको एउटा बजार हो। यो बजार बौद्ध भन्ने बित्तिकै गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धको नाम जोडिन्छ। सिद्धार्थ गौतम बुद्धलाई भुल्न हुँदैन। उहाँ यो गौतम बुद्ध भन्ने बित्तिकै बौद्धको एउटा संस्थापक हुनुहुन्छ उहाँ। र बुद्धले भनेका कुराहरू विभिन्न सन्देशहरू छन्। त्यसमध्येका केही सन्देशहरू तपाईँलाई म बताउन चाहन्छु। तीमध्येका एउटा सन्देश छ शान्ति, शान्ति कायम गरौँ भन्ने उहाँको उपदेश हो। अब यहाँ बौद्ध क्षेत्रमा आइपुग्यौँ हामी। बौद्ध स्तूपा, महाबौद्ध, यो एकदम ठुलो बुद्ध स्तूपा अगाडि आइपुग्यौँ हामी। यहाँ म अगाडिबाट देखाउन चाहेँ, यो पुरै म देखाउन चाहिनँ, कारण यो बौद्धको भिडियो पहिले नै बनिसकेको छ। त्यसैले मैले यसो तपाईँहरूलाई देखाउन चाहेँ। यसरी यो बौद्ध स्थित बौद्ध स्तूपा हो। तपाईँहरू यस्तो देख्न सक्नुहुन्छ। म यसरी देखाउँदै म फेरि यता अगाडि नै बढेँ। यहाँ तपाईँहरूलाई मेरो आजको भ्रमण चाहिँ, आजको भिडियो चाहिँ तपाईँहरूलाई चाबहिल टु बौद्ध बजारसम्म हुनाले तपाईँहरूलाई चाहिँ यो बौद्ध बजार अलिकति परसम्म लान चाहन्छु। अब यसरी तपाईँहरूलाई भन्दै गर्दा मैले बुद्धको सन्देशहरूको विषयमा बोलिरहेको थिएँ। अब बुद्धको सन्देशमा एउटा कुरा शान्ति भनिहाले, एउटा ईर्ष्या घमण्ड नगर्नु भन्ने छ। दोस्रो, ईर्ष्या घमण्ड नगर्ने, आफूले आफूलाई जित्ने, अरूलाई जित्नु नखोज, अरूलाई जित्न खोज्ने होइन, घमण्ड गर्ने होइन, आफूले आफूलाई जित भन्ने उहाँको एउटा सन्देश छ। र अर्को सन्देश उहाँको तेस्रो सन्देश, ऐतिहासिक भनेको मलाई पुराना पास्ट बितेका कुराहरू र भविष्यको कुराहरूलाई पनि नसोच, वर्तमानलाई सोच भन्ने उहाँको उपदेश छ। वर्तमान सोच्यो भने आजको कामप्रति तपाईँ वफादार रहनु भने तपाईँको भविष्य पनि बन्छ र त्यो इतिहास पनि बन्छ, त्यो भूतकाल पनि भयो, भविष्यकालका काम पनि बन्यो। त्यसैले वर्तमान कामलाई सोच भन्ने उहाँको भनाइ छ। अब अर्को नम्बर तपाईँहरूलाई के भन्न चाहन्छु भने चौथो नम्बर, अब यस्तै गरेर गौतम बुद्धका उपदेशहरूमा यसरी गौतम बुद्धको उपदेश भन्दै गर्दा तपाईँहरूलाई गौतम बुद्धको विषयमा भन्दै गर्दा गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धका उपदेशहरूको कुरा गर्दै गर्दा अब चौथो नम्बरमा चाहिँ शुद्ध विचार, विचार चाहिँ शुद्ध हुनुपर्छ। एकदम कुनै पनि नराम्रो विचारले, कुनै पनि अशुद्ध विचारले गरेर हेलो हेलो अशुद्ध विचारले सोच नराख्नु, शुद्ध विचार राख्नु भन्ने उहाँको भनाइ छ। अब त्यस्तै गरेर अर्को नम्बरमा, पाँचौँ नम्बरमा उहाँको भनाइ के छ भने उहाँको उपदेशहरूमा सूर्य चन्द्रमा र सत्य कुरा कहिले लुक्दैन। यो सत्य कुरामा चाहिँ जहिले पनि विचार गर्नु, यो प्रकृति प्रेमी हुनुपर्छ, सत्य कुराहरूको सम्मान गर्नुपर्छ। यो सूर्य चन्द्रमा सत्य कुरा धेरै लामो समयसम्म रहने चिज हुनाले तपाईँहरूले चाहिँ यो प्रकृति र यो सत्य कुराको जहिले पनि सम्मान गर्नुपर्छ र सम्झिनुपर्छ भन्दै उहाँले थुप्रै अनगिन्ती राम्रा विचारहरू दिनुभएको छ। उहाँको आजसम्म जति पनि राम्रा विचारहरू छन् उहाँकै सन्देशमा, उहाँकै सन्देशहरू हुन् र त्यही सन्देशलाई आधार मानेर आज विभिन्न सत्कर्महरू भइरहेको छ भन्ने कुराहरू चाहिँ गरिएको छ। अब यसरी यो राम्रो विचारको लागि राम्रै कुरा गर्नुपर्छ। यो सबै कुराहरू, राम्रा कुराहरू सबै व्यक्तिको सबै विचारहरू राख्नुपर्छ। सबै जति पनि महान व्यक्तित्वहरू हुनुहुन्छ, महान व्यक्तिहरू हुनुहुन्छ, सही कुरो सत्य कुरा हामीले अवलम्बन गर्नै पर्छ, भन्नै पर्छ, सम्झिनै पर्छ भन्न चाहन्छु। त्यसैले अब महान व्यक्तिहरूको भनाइहरू, उपदेशहरू हामीले स्मरण गर्नुपर्छ। गौतम बुद्ध मात्र होइन, गौतम बुद्ध जस्ता महान व्यक्तित्वहरू संसारका जति पनि महान व्यक्तिहरू हुनुहुन्छ, उहाँको उपदेशहरू, उहाँहरूको सन्देशहरू, उहाँहरूको भनाइहरू हामीले अवलम्बन गर्नुपर्छ भन्दै म अगाडि बढिरहेको छु। र हामी अहिले पनि बौद्ध क्षेत्रमै छौँ। हामी बौद्ध बजार अगाडि हिँडिरहेको छौँ। बौद्ध बजार सडकमा छौँ हामी। हामी यसरी अगाडि बढिरहेका छौँ। यहाँको बजार बस्तीहरू हेर्नुहोला। यहाँ यहाँको बजार बस्ती व्यापार व्यवसाय हेर्नुहोस्, विचार गर्नुहोस्। यहाँको दृश्यहरूसँग रमाउनु होला, यहाँको दृश्यहरू विचार गर्नुहोस् ताकि तपाईँहरू फेरि आउँदाखेरि सजिलो होस् भन्दै म यहाँको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। हामी कहाँ छौँ भनेर तपाईँहरूले सम्झिरहनु भएको होला। बौद्ध त बौद्ध, बौद्ध कहाँ पर्छ, के पर्छ, कुन ठाउँ हो सोच्नु होला, सम्झिनु होला, जान्न इच्छा होला। कतिलाई त यहाँ थाहा होला, कतिलाई थाहा छैन होला। तपाईँहरूलाई म भने बौद्ध बागमती प्रदेश काठमाडौँ जिल्ला बौद्ध हो यो। तपाईँहरूलाई त्यसरी मैले चिनाउन खोजेँ। अब तपाईँहरूलाई यसरी मैले स्पष्ट यहाँको ठेगाना पनि बताएँ। मैले ठेगाना बताउँदै म अगाडि बढिरहेको छु। हामी यसरी बौद्ध हुँदै हामी अगाडि छौँ। जोरपाटीतर्फ हामी लागिरहेको कुरा हो। बौद्ध जोरपाटी भन्ने गरिएको छ यो ठाउँलाई। अब तपाईँहरूलाई मैले चाहिँ यहाँ बौद्ध सम्मको यात्रा हो। तपाईँहरूलाई मैले यो बौद्ध सम्मको यात्रा चाहिँ यहीँ समाप्त गरेँ। अब म जोरपाटी क्षेत्रमा आइपुगेँ। जोरपाटी क्षेत्रमा आइपुगेको हुनाले तपाईँहरूलाई चाबहिलदेखि बौद्धसम्मको भ्रमण गराउन खोजेको। अहिले जोरपाटी आइपुगेको हुनाले तपाईँहरूलाई मैले चाहिँ यो चाबहिलदेखि बौद्धसम्मको भ्रमण गराउँदै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।